सर। र फर्स्ट अफ अल म आफ्नो परिचयतर्फ नै जान चाहन्छु र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाई इन्डिया राजस्थान जयपुरबाट तपाई हामीहरू बीच अपडेट भएको जानकारी गराउन चाहन्छु। र आजको यस जुम क्लास मिटिङमा मलाई केही समय छुट्याइदिनु हुने सदाको जस्तै आज पनि होस्टको भूमिका निर्वाह गर्दै आउनुभएका तपाई हामीहरूकै अत्यन्तै र अग्रज गुरु, सबैजनाले बाजे हजुर भनेर सम्बोधन गर्दा पनि फरक पर्दैन र बाजे हजुर नै भन्दै सम्बोधन गर्दै आइरहेका पनि छौँ। र डिएक्सनको सिस्टमबाट बाजे हजुर भए तापनि उहाँको एकदमै राम्रो प्रगति र उन्नति र प्रगतिका साथसाथमा अगाडि बढ्नु भएको छ। एकदमै छिटोभन्दा छिटो डबल डायमन्डको पदमा चाहिँ पक्कै पनि देख्न पाउनेछौँ भन्ने ठुलो आशा अनि अपेक्षा लिएका छौँ। र होस्टको भूमिका निर्वाह गर्दै तपाईँ हामीहरूलाई निरन्तरता अगाडि बढाउँदै सिक्नुपर्छ है नातिनी नातिहरू पनातीहरू भन्दै ताते ताते गराउँदै तपाईँ हामीहरूलाई केही कुराहरू सिकाउँदै अगाडि बढ्नु भएको छ। उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि गुरुबिनाको ज्ञान हुदैन कि गुरुबिनाको ज्ञान हुदैन। र तपाईँ हामीहरूले गुरु चाहिँ एकजनालाई मान्नुपर्छ, चाहे कसैलाई पनि मान्नौ, एकजना गुरुलाई मेरो गुरु हो भनेर चाहिँ आफ्नो अन्तरात्मादेखि मान्यो भनेदेखि पक्कै पनि तपाईँ हामीहरूले त्यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। अहिले भनौँ भनेर है भिडियोमा आउनुहोस् भन्ने भने कसैलाई पनि फुर्सद छैन, सबैजना बिजी छु भन्नुहुन्छ, कोही सुतेर साथ दिनुभएको छ, कोही सुनेर साथ दिनुभएको छ, तर चाहिँ भिडियोमा उपस्थित हुन सक्नुहुन्न। त्यस्तै तपाईँ हामीहरू जबसम्म आफूले आफूलाई बदल्न सक्दैनौँ तबसम्म तपाईँ हामीहरू आफै बदलिन सक्दैनौँ। अरूलाई धोका दिएको होइन मित्रहरू, तपाईँ हामीहरूले आफूले आफैलाई धोका दिँदैछौँ। र यहाँनिर तपाईँ हामीहरू 95% व्यक्तित्वहरू स्वास्थ्य बिग्रेकै कारणले एउटा स्वस्थ जीवन पाउँछु कि भन्ने एउटा आशा अनि अपेक्षा लिएर आएका छन्। र तपाईँ हामीहरूले स्वास्थ्य जीवन मात्र होइन, स्वास्थ्य शरीर मात्र होइन, तपाईँ हामीहरूले समृद्ध जीवन पनि पाउँछौँ। र स्वास्थ्य र समृद्ध पायो भने अटोमेटिकली यहाँनिर तपाईँ हामीहरूको मात्र नभएर तपाईँ हामीहरूको परिवारको मुहारमा खुसी आउँछ। तपाईँ हामीहरूलाई चाहिएको भनेकै नै यही हो, सबैभन्दा पहिले स्वास्थ्य, त्यसपछि समृद्धि र खुसी। जब यो तीनवटै चिज तपाईँ हामीहरूलाई एउटै प्लेटफर्ममा मिल्दैछ भनेदेखि हामी कहाँ दौड्दैछौँ, कहाँ भाग्दैछौँ? भन्छौँ पैसा छैन, महँगो छ, फुड सप्लिमेन्ट कन्ज्युमर गरेर खान सकिँदैन। एक्ज्याक्टली हो, महँगो छ, आज तपाईँ हामीहरूको लागि एकदमै महँगो छ, तर तपाईँ हामीहरूको स्वास्थ्यभन्दा कदापि महँगो छैन। हो, तपाईँ हामीहरूले यो रातो च्याउ छ नि, यो रातो च्याउलाई एकदमै महँगो मान्छौँ, सक्छौँ, खल्तीमा पैसो छ है, आफ्नो निल्ने घाँटीको प्वाल ठुलो छ भनेदेखि रातो च्याउ खाउँ। रातो च्याउ खाने पैसा छैन, म गरिब छु, म कसरी खान सक्छु, आय स्रोत नै छैन, मेरो यति इन्कमै छैन, मेरो तनखा यति आउँदैन भनेर भन्नुहुन्छ भने प्लिज मित्रहरू, यो खोलाको ल्याउलाई खाउँ। यो खोलाको ल्याउ खाँदै जाँदाखेरि पनि तपाईँ हामीहरूलाई अनगिन्ती बेनिफिटहरू मिल्न सक्छ, स्वास्थ्यमा सुधार आउन सक्छ र यो तपाईँ हामीहरूको शरीरभित्र प्रवेश गरिसके पश्चात एउटा खुन बनाउने फ्याक्ट्री पनि र अत्याधिक मात्रामा लेडिज दिदीबहिनीहरूको लागि सुनमा सुगन्ध भएको साबित भएको छ। आज हरेक महिनाको इन्सुरेन्स समस्याकै कारणले गर्दाखेरि मेरो ढाड दुख्यो, मेरो घुँडा दुख्यो, मेरो गोरीगाँठाहरू दुख्यो, मेरो चाहिँ पिडौलाहरू फर्कियो, मलाई चक्कर आउँछ, म चाहिँ ढल्ने जस्तो अवस्थामा पुग्छु भनेर धेरैजना दिदीबहिनीहरूले गुनासो गर्नुहुन्छ। कारण के त? तपाईँ दिदीबहिनीहरूको हरेक महिनाको इन्सुरेन्स समस्याकै कारणले गर्दाखेरि, खुनको कमी कमजोरीले गर्दाखेरि खुनको परिपूर्ति नहुनुको कारण यी समस्याहरू आएका हुन्छन् र त्यहाँनिर तपाईँ हामीहरूले अनदेखा गरिदिन्छौँ। अनि चुकन्दरहरू अनि तपाईँको अनारहरू है, यस्ता खुन बनाउने प्रविधि अपनाउँछौँ, तर त्यहाँबाट पनि असफल रहन्छौँ। राजु सर म्युट अफ करिएगा सर, शायद आप ही के यहाँ से थोड़ा डिस्टर्ब आया है।
खाना नहीं बनाया।
Good morning reaction Raju sir, good morning, mute off करिएगा।
hello, खाना नहीं बनाया।
Thank you. हाम्रो बाजे हजुरले नै म्युट अफ गरिदिनु भयो। र किनकि यो सुनमा सुगन्ध भने जस्तै दिदीबहिनीहरूलाई है, महिला दिदीबहिनीहरूको लागि एउटा रामबाण साबित भएको छ र सबैजनाले सक्नुहुन्छ भनेदेखि रातो च्याउको धुलो खानुहोस्, आरजिजिएल। र आरजिजिएल मास्टर प्रोडक्टमा आउँछ, तपाईँ हामीहरूलाई एकदमै महँगो पनि लाग्छ र महँगो लाग्छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ हामीहरूले यो खोलाको ल्याउ जसमा एल्गी भनेर भनिएको छ, एल्गी घाँस अर्थात् एल्गी झारलाई मिश्रण गरिएको छ र यो एल्गी र खोलाको ल्याउले तपाईँ हामीहरूलाई धेरै मात्रामा भिटामिन तत्त्वहरू दिएको छ है। Vitamin A, vitamin B, vitamin C, vitamin D, vitamin 6, vitamin 12 जस्ता धेरै तत्त्वहरू यसमा पाइन्छ, जुन बच्चाले जन्म लिए पश्चात आमाको पहिलो बुँद, दुधको पहिलो बुँद पिउँछ, त्यो एमिनो एसिड भनेर जानिने तत्त्व पनि तपाईँ हामीहरूले यसमा पाउँदा रहेछौँ र तपाईँ हामीहरूलाई लामो आयु दिनको लागि पनि एकदमै मद्दतगार हुँदो रहेछ। तपाईँ हामीहरूले यसलाई छिटो र छरितो चिन्न सक्दैनौँ, किनकि यहाँ तपाईँ हामीहरूलाई छिटो र छरितो परिणाम चाहिन्छ। छिटो र छरितो परिणाम त तीन पानीले मात्र दिन सक्छ, जो तपाईँ हामीहरूले यताबाट सट्ट पारेपछि सिधा टाउकोमा समाउँछ। तर यो स्पाइरुलिना जो समुद्रको ल्याउ, समुद्रबाट निकालिएको ल्याउ र एल्गी घाँसको माध्यमबाट बनाइएको फुड सप्लिमेन्ट अर्थात् एउटा अर्ग्यानिक खानाले तपाईँ हामीहरूको कुनै पनि किसिमको रोगमा गएर काम गर्दैन मित्र। यो त तपाईँ हामीहरूको कोशिकाहरू अर्थात् सेलमा गएर काम गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरूलाई सुरुवाती पिरियडमा 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना सेवन गर्दै जाँदा कामै नगरेको जस्तो अनुभव पनि हुन्छ, तर उसले आफ्नो स्थानमा बिस्तारो बिस्तारो काम निरन्तर जारी राखेको हुन्छ। र तपाईँ हामीहरू सुत्छौँ मित्रहरू, 24 घन्टा मध्येमा तपाईँ हामीहरूले मस्त निद्रा पुर्याउनको लागि पक्कै पनि 8 घन्टा पक्कै पनि सुत्छौँ। तर तपाईँ हामीहरूको शरीरभित्र रहेका अङ्गहरू, हरेक अङ्गहरू 24 घन्टा फ्याक्ट्रीमा चलेको मसिन जस्तै चलिरहन्छ। तपाईँ हामीहरू मस्त निद्रामा रहँदै गर्दा पनि तपाईँ हामीहरूको शरीरभित्र तपाईँ हामीहरूको इन्जन चाहिँ चलिरहेको हुन्छ। त्यो इन्जन चल्नको लागि एकदमै मद्दतगार पुर्याउँछ। तपाईँ हामीहरूको एउटा रोगमा मात्र गएर काम गर्ने होइन मित्रहरू। तपाईँ हामीहरूको हरेक कोशिकामा तपाईँको टाउकाको कपालदेखि लिएर खुट्टाको बुढी ओलाको नङसम्म काम गर्ने भएको कारणले गर्दाखेरि र तपाईँ हामीहरूको स्वास्थ्यमा सुधार ल्याउनुको साथसाथै कमी कमजोरी कुनै पनि साइड इफेक्ट नगर्नु भएको कारणले गर्दाखेरि यसलाई जडीबुटीको रानी पनि भनिन्छ र महिला दिदीबहिनीहरूको लागि यो एउटा खुन बनाउने फ्याक्ट्री पनि भनिन्छ। र जुन व्यक्तिले यसलाई निरन्तर सेवन गर्दै आउनु भएको छ, पक्कै पनि धेरै बेनिफिट्सहरू पाइसक्नु भएको छ।
दाइहरू जाने भएन त?
कति महान छौँ हामी है। Thank you. र यहाँनिर तपाईँ हामीहरू केही सिक्नको लागि आउँछौँ, तर म्युटलाई ओपन राखिदिन्छौँ। त्यो कारणले गर्दाखेरि कहीँ कतै एकजनाको हल्ला आवाज आइहाले तापनि सबैजनालाई डिस्टर्ब हुने गर्दछ। त्यस कारणले विनम्र अनुरोध गर्न चाहन्छु कि जो जति पनि यस जुम क्लास मिटिङमा आबद्ध रहन्छौँ, सुरुवाती पिरियडमा एउटा आफूले खेलाउँदै गरेको आफ्नो हातमा रहेको मोबाइलमा जब तपाईँ हामीहरू जुम क्लास मिटिङमा आबद्ध रहन्छौँ भनेदेखि सबैभन्दा पहिला म्युटको अप्सनलाई क्लिक गर्नुहोला, ताकि कसैलाई पनि डिस्टर्ब नहोस्। र एउटा कुरा भन्दै जाँदाखेरि तपाईँ हामीहरूले कसैले पनि सेयरिङ गर्दैछौँ र बिचमा कहीँ कतैबाट फट्ट आवाज आइदिइहाल्यो भनेदेखि त्यो चाहिँ एकदम दाहिने जाने हो या बायाँ जाने हो भन्ने चाहिँ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि सबैजनाले आफ्नो म्युटलाई म्युट गरिदिनु हुनको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु। र तपाईँ हामीहरू सधैँभरि भन्दै गर्छौँ, स्वास्थ्य बनाउनु पर्छ, यो प्रोडक्ट खाएँ, त्यो प्रोडक्ट खाएँ, यो प्रोडक्टले यस्तो गर्यो, त्यो प्रोडक्टले त्यस्तो गर्यो भन्दै हिँड्छौँ मित्र है। त्यो भन्दा पनि धेरै तपाईँ हामीहरूले अझ अरूको कुरा काट्दै हिँड्छौँ क्या। अरूको कुरा काट्नुको साटो तपाईँ हामीहरूले एउटा कुनै पनि प्रोडक्टलाई प्रमोट गर्यौँ भनेदेखि, कुनै पनि साथीलाई यो डिएक्सन सम्बन्धीका कुराहरू सुनायौँ भनेदेखि पक्कै पनि तपाईँ हामीहरूले केही कुराहरू सिक्न सक्छौँ, केही कुराहरू बुझ्न सक्छौँ, बुझाउन सक्छौँ। तर यहाँनिर त फलानाले के गर्यो, ढिक्नाले के गर्यो भन्दै अरूको कुरा काट्ने बानीले गर्दाखेरि तपाईँ हामीहरू आफै डिमोटिभेट भएर दुई कदम अगाडि जानुको साटो दुई कदम पछाडि हटिरहेका छौँ। यहाँनिर एकदमै नयाँ व्यक्तित्व हुनुहुन्छ, कसैलाई प्रोडक्ट प्रयोग गर्दै जाँदाखेरि, प्रोडक्ट सेवन गर्दै जाँदाखेरि कुनै पनि किसिमको प्रतिक्रियाहरू देखाएको छ अथवा पहिलोको भन्दा रोगलाई अलि बढाएको छ या कुनै पनि समस्या आएको छ भनेदेखि प्रश्न राख्न सक्नुहुनेछ, ह्यान्ड राइज गर्न सक्नुहुनेछ, त्यसको पक्कै पनि जवाब पाउनुहुनेछ। हिजोको दिनमा म आफैलाई पनि धेरै समस्या पर्दाखेरि अग्रज लिडरहरूको साथ र सपोर्टको कारणले गर्दाखेरि धेरै कुराहरू सिक्न र समेट्न पाएको छु मित्रहरू। जब तपाईँ हामीहरूले आफ्नो शरीरमा धेरै समस्याहरू देखाइरहेको छ, प्रतिक्रियाको रूपमा देखाइरहेको छ, रोगलाई निष्कासन गर्दैछ, त्यो अवस्थामा तपाईँ हामीहरू डराउँछौँ अनि यो त असाध्यै नराम्रो चिज रहेछ, निको होला भनेर खाएको त मलाई झनै रोगी बनायो भन्ने पक्षमा लाग्छौँ। अनि तपाईँ हामीहरूले कहाँ छ त डस्टबिन है, त्यता हेर्छौँ। यो फुड सप्लिमेन्टलाई कति हालेर लिएको हो, कुन कष्टकारिता बनेर कहाँ कहाँ ठोक्कर खाएर कन्ज्युमर गरेर ल्याएको, हामी त्यहाँनिर जाँदैनौँ मित्रहरू। यसले त मलाई असाध्यै नराम्रो गर्यो भनेर त्यहाँनिर बुझ्छौँ। तर तपाईँ हामीहरूको शरीरभित्र रहेको रोगलाई निष्कासन गरेर तपाईँ हामीहरूको हत्केलोमा राखेर देखाउँदैछ भन्ने कुरा तपाईँ हामीहरूले बुझ्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ती त्यस्ता समस्याहरू आएका छन्, ती त्यस्ता प्रतिक्रियाहरू आएका छन् भनेदेखि पक्कै पनि आफ्नो अफलाइनलाई, आफ्नो स्पोन्सरलाई सुनाउन सक्नु भएको छैन, भन्न डराउनु भएको छ भनेदेखि यहाँनिर ह्यान्ड राइज गरेर आउन सक्नुहुनेछ र तपाईँ हामीहरूको समस्याको समाधान पक्कै पनि गर्नेछौँ भन्दै म धेरै लामो समय त लिन चाहिनँ र थोरै समय भए पनि मलाई एकदमै हाम्रो अत्यन्तै र अग्रज लिडर बाजे हजुरले मलाई समय छुट्याइदिनु भएको थियो र यो समय पनि म पुरा लिन सकिनँ जस्तो लाग्छ। र यस कम्पनीका फाउन्डर सिइओ दातुक डाक्टर लिम सियो, जो तपाईँ हामीहरूले सधैँभरि सम्झनै पर्छ मित्रहरू, एउटा जिउँदो र जाग्दो भगवानको हातबाट तपाईँ हामीहरूले प्रसाद ग्रहण गरेर सेवन गर्दै जाँदा एउटा रोगी स्वास्थ्यलाई निरोगी बनाउन पाएका छौँ, रोगी परिवारलाई निरोगी बनाउन पाएका छौँ, रोगी साथीभाइ सर्कलहरूलाई निरोगी बनाउन पाएका छौँ, इष्टमित्रहरूलाई निरोगी बनाउन पाएका छौँ। कारण के त? श्री यस कम्पनीका फाउन्डर सिइओ दातुक डाक्टर लिम सिंहज्यूको एउटा सकारात्मक सोचका कारण। आज उहाँको एउटा सकारात्मक सोच हुँदैनथ्यो भनेदेखि आज तपाईँ हामीहरूलाई
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका चमका जैसे एक तारा, काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
यी सबै फुड सप्लिमेन्टहरू मिल्ने थिएन, जडीबुटीको राजा मिल्ने थिएन मित्रहरू। हिजोको दिनमा जो वैदेशिक विदेशका अथवा राजा महाराजाहरूले सेवन गर्दै आउने चिज आज तपाईँ हामीहरूको हातमा सरल र सहज तरिकाले पक्कै पाउने थिएनौँ।
काम किया दुनिया ने जान लिया, रोशन
किनकि एउटा सकारात्मक सोचको कारणले गर्दाखेरि मेरो आमा क्यान्सरको पीडित भएर यो संसार छोडे तापनि यो संसारका आमाहरूलाई म यस्तो दुःख र कष्ट झेल्न दिने छैन भन्ने जुन सङ्कल्प लिनुभएको थियो, यस कम्पनीका सिइओ दातुक डाक्टर लिम सियोजिनले आज तपाईँ हामीहरूलाई मात्र नभएर तपाईँ हामीहरूको 17 मिलियन व्यक्तिहरूलाई स्वास्थ्य जीवन दिन सफल हुनुभएको छ मित्रहरू। के तपाईँ हामीहरूले आफ्नो टोल छर छिमेक आफ्नो साथीभाइहरूलाई स्वास्थ्य दिन, जीवन दिन सक्दैनौँ होला र?
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये
पक्कै सक्छौँ। तर तपाईँ हामीहरू त्यहाँ के गर्छौँ? मरिरहोस्, मैले भनेको मानेन, दुई फेर भनिसकेँ, कतिचोटि उसलाई भन्नु, मान्ने होइन, उसले खाने होइन।
गैनोडर्मा
होइन, जबसम्म त पागल भइस् कि क्या हो डिएक्सन भन्दै हिँड्दै गरेको छस्, त डिएक्सनै पछि मर्ने भइस् कि क्या हो भनेर जुन व्यक्तिले तपाईँ हामीहरूलाई भन्दैन तबसम्म त्यो व्यक्तिलाई भन्न नछोड्नुहोस् मित्र, किनकि तपाईँ हामीहरू जस्तै उहाँको पनि एउटा स्वास्थ्य हो।
देश विदेश में काम तो
तपाईँ हामीहरूको जस्तै शरीरभित्र हरेक व्यक्तिलाई कुनै न कुनै समस्या छ र त्यो समस्याको समाधान यहाँबाट नै हुन्छ भन्ने तपाईँ हामीहरूले बुझ्न पाइरहेका छौँ र बुझी पनि राखेका छौँ र बिग्रेको स्वास्थ्यलाई सुधार्दै पनि आइरहेका छौँ र एउटा स्वस्थ जीवन यापन गर्न पाइरहेका छौँ भन्दै मलाई धेरै समय नभए पनि थोरै समय छुट्याइदिनु भएको थियो। आजको अत्यन्तै र अग्रज गुरु कमिसन डबल डायमन्ड बाजे हजुरलाई नै हस्तान्तरण, आजको जुम क्लास मिटिङको माइक्रोफोन हस्तान्तरण गर्दै यस जुम क्लास मिटिङबाट ओझेल पर्ने अनुमतिका साथ म हजुरलाई नै माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ। Happy good morning DXN, हर हर डिएक्सन, घर घर डिएक्सन भन्दै
ये भरोसे से है सहारा, मेहनत से है संवारा, प्रतिरोधक Shakti बढ़ा
ओझेल पर्ने अनुमति चाहेँ। Good morning DXN, all of you.